Subscribe and press the bell icon to never miss any update.
सबैलाई नमस्कार छ। हामी आज बिल्कुलै सरकारले गर्न लागेको लोकतन्त्रमाथिको उपवासका विरुद्धमा एउटा नागरिकको हैसियतले, एउटा अभियन्ताको हैसियतले देश विदेशमा रहनुभएका सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू र सम्पूर्ण हामीले प्राप्त उपलब्धि, अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरू खोसिने डर भएको छ। त्यसैका लागि आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। विशेषतया हामीले के गरेका छौँ भने आज सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को विषयमा हामी छलफल गर्नेछौँ। त्यो नागरिकका हितमा छ या छैन त्यो कुरा पनि हामी स्पष्ट गर्नेछौँ। के छ भने कतिपय हामी आम नागरिकले नेपालको संविधानका केही धाराहरू, नेपालका यी सरकारका विधेयकहरू अहिले पनि यति धेरै झन्झटिला छन् कि ती विधेयकका भित्रका पाटोहरू हेर्दै जाने हो भने एकजना आम नागरिकले ती विधेयकहरू बुझ्न सक्दैन। यति कम्प्लिकेटेड छन् कि जसलाई सजिलै र सहज तरिकाले हामीले व्याख्या र वर्णन गर्न सकिँदैन। त्यही भएर हामीले के सोच्यौँ भने यो सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नेपालका नागरिकको हित विपरीत छ। कसरी छ भन्ने कुरा पनि स्पष्ट बताउनुपर्छ। जति हेर्दाखेरि यो रमाइलो छ, जति हेर्दाखेरि राम्रो देखिन्छ, यदि यसलाई प्रयोग गरियो भने यो भन्दा खतरनाक यो मुलुकमा 2017 सालको राजा महेन्द्रले गरेको को पनि यहाँभन्दा खतरा हुन्छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँ पत्रकार साथीहरू पनि अब ढुक्कका साथ हुनुहोस्, तपाईँले कुनै पनि समाचार लेख्न सक्नुहुन्न सरकारका विरुद्धमा यदि यो विधेयक पारित भयो भने। दुई तिहाईको सरकार छ, भर्खरै मात्र प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पारित गरिसकेको छ। काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह नगर्न सकेको अवस्था अहिले नेपालको संसदमा देखिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पारित गरिसके पछाडि यसलाई अब हिउँदे सेसन, जो अब हुने संसदको अधिवेशन, संसदको अब मिटिङहरूमा प्रतिनिधि सभा र तल्लो प्रतिनिधि सभा र राष्ट्रिय सभामा यसलाई पेश गर्नका लागि अहिलेको सरकार, सत्ता दल, सत्तारूढ दलले नेकपाले यसलाई लिनेछ र दुई तिहाईको सरकार छ, यसले सजिलैसँग पारित गर्नेछ। र यदि यो पारित भइसक्यो भने तपाईँ पत्रकार साथीहरू कोही पनि सुरक्षित हुनुहुन्न। तपाईँले कुनै पनि समाचार लेख्न पाउनुहुन्न। तपाईँहरूले आफ्ना इष्टमित्र नाता गोताहरूसँग, आफ्ना छरछिमेकीसँग तपाईँले कुरा गर्न पाउनुहुन्न सामाजिक सञ्जालमा, त्यसको निगरानी सरकारले राख्नेछ। तपाईँले आफ्ना कोही आफन्तहरूसँग गोप्य कुरा सामाजिक सञ्जालबाट तपाईँले गर्न सक्नुहुन्न, किनकि त्यसको निगरानी सरकारले राख्नेछ। त्यतिले मात्र पुग्ने छैन, तपाईँको प्रत्येक वैधिक स्वतन्त्रता हनन गरिनेछ। त्यतिले मात्र पुग्ने छैन, यो विधेयक संवैधानिक अधिकारलाई अपहेलित गर्छ। यो विधेयक गैर कानुनी छ। यो विधेयक नेपालको संविधानको हित विपरीत छ। कसरी छ भनेर सुन्दाखेरि नेपालको संविधानको भाग 3को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 17 को स्वतन्त्रताको हक खोसिन्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि कुठित गर्छ। यसले कुनै पनि ऐन कानुनहरू बनाउँदाखेरि संविधानलाई बाजिने कानुन बनाउन सख्त मनाही छ। कुनै पनि सरकारले कानुन ऐन नियमहरू बनाउँदाखेरि नेपालको संविधान 2072लाई 72को परिधिभित्र बसेर 2072को संविधानका कुनै पनि बाधा अड्कल नहुने गरी त्यो संविधानलाई बल्झिने किसिमको नगरेर बनाउने नीति बनेको हुन्छ। तर यो सरकारले 2072को संविधानको धारा 17लाई नै यसले कुण्ठित गरेको छ, यसले अपहेलित गरेको छ। नेपालको संविधानको धारा 17लाई नै यसले तपाईँको अपहेलित गरेको छ। यसको मतलब के देखिन्छ भने दुई तिहाईको सरकार हुने बित्तिकै नेपालको संविधानलाई लात्तीले कुल्चिएको छ भने यो गैर कानुनी छ। अर्को कुरा के छ भने संविधानको मर्म विपरीत कानुन बनाउन पाइँदैन। यसले संविधानको वैधतामाथि नै प्रश्न गरेको छ। संविधानको वैधानिकता के हो त? संविधानको वैधानिकता के हो त्यसमाथि नै प्रश्न गर्यो।
किनभने नेपालको संविधानको हित विपरीत ऐन बन्यो। नेपालको संविधानको धारा 17 भाग 3 को धारा 17 अनुसार मौलिक हक र अधिकार, स्वतन्त्रताको हक र अधिकारमाथि नै यसले कुण्ठित गरेको छ। भने पछाडि सरकार के चाहन्छ भने कोही पनि सरकारको विरुद्धमा आवाज पनि ननिकाल्नु। तपाईलाई रमाइलो कुरा छ, वाइट बडी काण्डमा 5 अर्बको भ्रष्टाचार गरे हामी भन्छौँ। सरकारको संविधानको अर्थात् संसदको उपसमितिले पनि करिब करिब 4 अर्बभन्दा बढी भ्रष्टाचार गर्यो त्यसले भन्छ। तर सरकार अहिलेसम्म भ्रष्टाचार भयो भनेर अदालतले पुष्टि गरेको छैन। अब यहाँ के देखिन्छ भने अब तपाईँले त्यहाँ भ्रष्टाचार भयो है भनेर लेख्न पाइँदैन। लेख्यो भने तपाईँलाई कि त 5 वर्ष जेल हालिन्छ कि त 15 लाख जरिवाना तिराइन्छ। यो 5 वर्ष जेल या 15 लाख दुइटै पनि तिराउन सक्ने सरकारले कानुन ल्याउँदैछ। गोकर्ण रिसोर्टमा यिनीहरूले भ्रमलुट गरे। अब तपाईँ भ्रमलुट भन्न पाउनुहुन्न। कतिखेर भन्न पाउनुहुन्छ भने नेपालको अदालतले भ्रमलुट भयो भनेर पुष्टि गर्यो भने मात्र पाउनुहुन्छ। अब अदालत पनि स्वतन्त्र छैन। 3 सदस्यीय अदालत यिनीहरूले खडा गर्दैछन्। 3 सदस्यीय अदालत यिनीहरूले खडा गर्दैछन् जो सरकारको माताहतमा बस्छ, नेपालको विधिको शासनलाई उल्लङ्घन गर्छ। अब त्यो अदालतले अब जस्तै गोकर्ण रिसोर्टमा यिनीहरूले भ्रमलुट गरे, मेलम्चीमा यिनीहरूले भ्रमलुट गरे, वाइबडीमा यिनीहरूले भ्रमलुट गरे, 4G घोटाला अहिले पनि प्रष्ट देखिन्छ। अब तपाईँले बोल्न पाउनुहुन्न। अब तपाईँलाई अदालतले के गर्नु पर्यो भने यो भ्रमलुट भएको छ, आदरणीय पत्रकार साथीहरू लेख भनेपछि मात्र लेख्न पाइने भयो। अनि लेख्यो कि तपाईँलाई जेल, त्यति मात्र होइन, तपाईँ आफ्ना साथी इष्टमित्र आमा बुवासँग कुरा पनि गर्न सक्नुहुन्न, किनकि सामाजिक सञ्जाल व्यक्तिलाई दर्ता गराउने यो विधेयक बनेको छ भने। अब पानी जहाजको टिकट आइसकेको थियो, पुस 16 कहिले आउँदैछ। अब पानी जहाज ल्याएन, अब पानी जहाज किन ल्यायो न केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू भनेर तपाईँले पानी जहाजको बारेमा केही खिसी गर्न चाहनुभयो भने, अर्थात् तपाईँले सामाजिक सञ्जालमा कार्टुन बनाएर यसको साङ्केतिक विरोध गर्न चाहनुभयो भने अब तपाईँले त्यो पाउनुहुन्न। अब तपाईँलाई 5 वर्ष जेल र 15 लाखको जरिवाना तिराउँछ। यो विधानले, यो ऐनले त्यो भन्छ भने नेपालका नागरिकको हित विपरीत यो ऐन बनेको छ, राष्ट्रको हित विपरीत यो ऐन बनेको छ, नागरिकको कर्तव्यका हित विपरीत यो ऐन बनाएको छ। अब म सबैलाई के आग्रह गर्छु भने अब विदेशमा बसेका कुनै पनि नागरिकले, विदेशमा बसेका कुनै पनि नागरिकले घर आफ्नी श्रीमतीसँग अब कुरा गर्न पाउँदैन। श्रीमतीसँग यदि कुरा गर्न लागे भने नेपाल सरकारका अनुसन्धान अधिकृतले तपाईँको गोप्य सूचनाको म्यासेज हेर्नेछन् अनि उनलाई रमाइलो लाग्यो भने त्यही श्रीमतीसँग च्याट र फ्लर्ट गर्नेछन् भने उत्तर कोरिया भन्दा पनि क्रूर शासन यो देशमा हुनेछ। अनि 62-63 सालमा जनआन्दोलन गरे कि यस्तै शासनका लागि हो भने हामी यसको विरोध गर्छौँ। विरोध मात्र होइन, नेकपालाई भोट हालेका साथीहरू हो, नेकपाका तमाम कार्यकर्ताहरू हो, तमाम शुभचिन्तकहरू हो, तपाईँले लोकतन्त्रका लागि चुनेको सरकार तपाईँकै हित विपरीत लागू हुँदैछ भने तपाईँ एकजुट भएर हामी नागरिक आन्दोलनको घोषणा गर्छौँ। जसरी तपाईँको गुठी विधेयक यो नागरिकका हित विपरीत थियो, सडक आन्दोलनले उनीहरूलाई भित्तामा पुर्याइदियो, त्यस्तै गरेर तपाईँ तमाम नेकपामा भोट हालेका, कङ्ग्रेसमा भोट हालेका, शुभचिन्तक रहेका तमाम नेपाली नागरिकहरूले अब साथ र समर्थन गर्नुहोस्। युवा आन्दोलनको अब सुरुवात गर्न जरुरी छ, होइन भने कोही पनि नागरिक स्वतन्त्र हुने छैन। यो प्रश्न गरिरहँदाखेरि तपाईँलाई लाग्ला होइन हौ, गाली बेइज्जत त गर्न पाइन्छ र त्यत्तिकै गाली बेइज्जत गर्यो भने त मुद्दा त चलाउनु सरकारलाई राम्रो हो नि, तपाईँ सबैलाई लाग्न सक्छ। गाली बेइज्जतीका लागि अरू कानुन पनि छन्, अहिले पनि प्रचलित कानुन छन् गाली बेइज्जतीका लागि। गाली बेइज्जतीका लागि फौजदारी संहिता छ, देवानी संहिता बनाएको छ। नेपाल सरकारले दुईवटा फौजदारी कसुर, फौजदारी संहिता र देवानी संहिता बनाएको छ। देवानी, यसमा गाली बेइज्जत कहीँ पनि गर्न पाइँदैन। सामाजिक सञ्जालमा मात्र होइन गाली बेइज्जत, यहाँ आएर मैले यो रिपोर्टर्स क्लबमा पनि तपाईँलाई गाली बेइज्जत गर्न पाइँदैन, मैले कहीँ चौतारामा उभिएर गाली बेइज्जत गर्न पाइँदैन, कुनै पनि नागरिकको अपमान गर्न, कुनै पनि एकजना व्यक्तिको अपमान गर्न पाइँदैन। यसका लागि फौजदारी समिति र देवानी समिति र नेपालमा अहिले पनि प्रचलित कानुन छ। यसको नाटक गरेर यो सरकार अब आउने चुनावबाट डराएर 10 वर्ष अझै शासन गर्न चाहन्छ, जो नेपालका नागरिकको हित विपरीत। म यो सरकारलाई आग्रह गर्छु, यो विधेयकभन्दा भ्रष्टाचारीलाई सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुनले नेपालका जनताले स्वागत गर्छन्। होइन भने यी घटिया घटिया किसिमका कानुन ल्याएर नागरिकको हक अधिकारलाई कुण्ठित गर्ने अधिकार न त यो सरकारलाई छ, न त यो अहिलेका दलहरूलाई छ। किनकि नेपालको संविधान 2072 को भाग 3 को धारा 17 को मौलिक हक स्वतन्त्रता अधिकारको खोसिने कुरा यसले प्रष्टै रूपमा उल्लङ्घन गरेको छ। त्यति मात्रै छैन यसले उल्लङ्घन गरेको, गोपनीयताको हक छ, सूचनाको हक छ, यी सबै उल्लङ्घन गरेका छ। अब तपाईँ पत्रकार साथीहरूले मात्र होइन, अब हामी प्रत्येक नेपालीले फेसबुकमा स्ट्याटस लेख्न पनि यो सरकारलाई गएर केपी शर्मा ओलीलाई एउटा लेटर दिएर यो लेखौँ महामहिमज्यू भनेर, ल लेख लेख, मेरो विरुद्धमा छ कि छैन भनेर पहिला हेर्नु पर्यो, ल ल मेरो विरुद्धमा छैन लेख भने मात्र लेख्न पाइने यो विधेयक बनेको छ। भने यो विधेयकले यो जहानीय राणा शासन भन्दा पनि क्रूर बनाउनेछ। अझ त रमाइलो, राणा शासनमा गाई जात्राको दिनमा त विरोध गर्न पाइन्थ्यो, यो विधेयकले त कहीँ पनि विरोध गर्न पाइँदैन। यस्तो विधेयक बनाएको छ। अब म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो विधेयकभित्र के के छन् त यस्ता भन्ने तपाईँलाई लाग्ला। परिच्छेद 11 मा के लेखिएको छ म पढेर सुनाउँछु, यसको व्याख्या गर्छु है त। सूचना सुरक्षा तथा गोपनीयता सम्बन्धी व्यवस्था परिच्छेद 11 मा यो विधेयकको के लेखेको छ भने, कसैको व्यक्तिगत विवरण संलग्न गर्नु परेमा सो विवरण कुन प्रयोजनका लागि आवश्यक परेको हो सोको जानकारी सम्बन्धित व्यक्तिलाई अनिवार्य रूपमा गर्नुपर्नेछ। यसले के भन्यो? मेलम्ची बिना मगरले पैसा घोटाला गरिन्। अब बिना मगरले पैसा कहाँ छ भनेर यदि भन्नलाई अब वाइटबडी काण्डमा कंसाकारले पैसा खाएको पुष्टि नै भएको छ करिब करिब। अब कंसाकार र नेपालका भ्रष्टाचारीहरूलाई सपोज मानौ अर्को चुडामणि शर्माकै कुरा गरौँ। अब चुडामणि शर्माको विरुद्धमा तपाईँ पत्रकारले अब न्युज लेख्नु पर्यो भने के गर्नु पर्यो? हजुर चुडामणि शर्माज्यू, महामहिम भ्रष्टाचारीज्यू, तपाईँको बारेमा म अलिकति सूचना लिनेवाला थिएँ, तपाईँ दिनुहोस् न हजुर भन्नु पर्यो, खुट्टामा ढोक गर्नु पर्यो। है म दिँदिनँ भन्छ उसले। होइन के का लागि भनेपछि तपाईँले भ्रष्टाचार गर्नुभएको रहेछ, तपाईँको विरुद्धमा लेख्नुपर्ने छ, त्यही भएर सूचना दिनु न भन्नु पर्यो। अब यदि तपाईँले त्यसरी उसलाई सोधेर नसोधेर यदि सूचना लेख्न थाल्नुभयो भने तपाईँलाई 15 लाख जरिवाना र 5 वर्षको जेल हुन्छ। भने यस्ता घटिया कानुन ल्याउने जो नेपालका नागरिकको हित विपरीत छ, नेपालको संविधानको हित विपरीत छ। अनि अर्को कुरा तपाईँलाई हेर्छु, हेर्नुहोस्, परिच्छेद 14 मा लेखेको छ सामाजिक सञ्जाल दर्ता र नियमन भन्ने छ। त्यसमा के लेखेको छ भने 1 नम्बरमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले दर्ता गर्नुपर्नेछ भन्छ। 94 नम्बरमा के लेखेको छ भने म पढेर सुनाउँछु है, जस्ताको तस्तै। सामाजिक 1 नम्बरमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले दर्ता गर्नुपर्नेछ, संस्थाले होइन, व्यक्तिले। यसको कहीँ पनि परिभाषा गरिएको छैन, कहीँ पनि यसको व्याख्या गरिएको छैन। सामाजिक सञ्जाल भनेको के हो? कानुनमा व्याख्या हुन्छ। सामाजिक सञ्जाल भनेको यो हो, यो हो, कहीँ पनि छैन। गोकर्ण हाम्रो गोकुल बास्कोटा सञ्चार मन्त्रीले बाहिर भने जस्तो छैन यो विधेयक। यहाँ प्रश्न लेखेको छ कि जस्ताको तस्तै हो, सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले दर्ता गर्नुपर्नेछ। सामाजिक सञ्जाल भनेको मैले खोलेको फेसबुक एकाउन्ट पनि सामाजिक सञ्जाल हो, तपाईँहरूले खोलेका ट्विटर एकाउन्ट पनि सामाजिक सञ्जाल हो, तपाईँले खोलेका वाट्सएप पनि सामाजिक सञ्जाल हुन्। भने सामाजिक सञ्जाल व्यक्तिले दर्ता गराउनु पर्ने यसको मतलब के देखिन्छ भने अब मैले या तपाईँले फेसबुक आइडी खोल्नलाई गोकुल बास्कोटा कहाँ गएर अनुमति लिनु पर्यो। बास्कोटाज्यू आँखा छोपिने गरी फुलको माला लाउनु भएको छ, विरोध गर्दिनँ म, बरु घाँटी नै निटो लिने गरेर लगाऊ, केही फरक पर्दैन, तपाईँकै सपोर्टमा लेख्छु, त्यही भएर मलाई सामाजिक सञ्जाल दर्ता गर्न दिनुहोस् न महामहिमज्यू भनेर खुट्टामा ढोक गर्नु पर्यो र अनि त्यसपछि सामाजिक सञ्जाल दर्ता गर्नु पर्यो। भने पछाडि यसले के गर्यो भने गोपनीयताको हकलाई पनि यसले कुण्ठित गर्यो, नेपालको संविधान 2072 को धारा 17लाई पनि उल्लङ्घन गर्यो। कुनै पनि ऐन कानुन बनाउँदाखेरि मैले पनि बारम्बार भनिसकेँ, संविधानसँग बाल्जिने बल्झिने किसिमका कानुन बनाउन पाइँदैन भने यसले त्यो भन्छ। व्याख्या गर्ने भए गोकुल बास्कोटाले म कहाँ आउनुहोस्, मन्त्रीज्यू, म सिकाउँछु व्याख्या के हो, होइन भने जनतालाई भ्रमित गर्ने काम नगर्नुहोस्। अर्को 94 नम्बरमा लेखिया छ, कुनै व्यक्तिलाई जिस्काउने, झुक्काउने, होच्याउने, देश उत्पन्न गराउने वा भ्रमित गर्ने आश्चर्यले सन्देश संरक्षण गर्न रोक लगाइएको छ भन्छ। अब हेर्नुहोस्, रमाइलो छ, हेर्दाखेरि कति राम्रो छ। ओहो है, कसैलाई होच्याउन पाइँदैन, जिस्क्याउन पाइँदैन। अब प्रधानमन्त्रीका विरुद्धमा कार्टुन लेख्न पाइँदैन। वाइटबडी घोटालाको बारेमा प्लेन खाएको कार्टुन खुब आएको थियो बजारमा, त्यो लेख्न पाइँदैन, किनभने होच्याइयो नि त। गोकर्ण रिसोर्टमा यिनीहरूले गरेको ब्रह्मलुटको बारेमा बोल्न पाइँदैन। एनसेलमा अरबौंको घोटालाको बारेमा अब तपाईँले यतापट्टि एनसेल उतापट्टि गएर यी मन्त्रीहरूले खाएको भनेर तपाईँले लेख्नु भयो भने 5 वर्ष जेल 15 लाख जरिवाना ठोकिदिइहाल्ने हो, अब पाइँदैन। यसको व्याख्या गर्नु पर्थ्यो। यो सबै कुरा ठिक छ, मैले अहिले पनि भनेन कसैलाई पनि होच्याउन पाइँदैन, कसैलाई पनि गिज्याउन पाइँदैन, तर सार्वजनिक पद धारण गरेका व्यक्तिलाई यिनीहरूले गलत गर्छन् भने यिनका विरुद्धमा बोल्न पाइन्छ। अहिले पनि गाली गलौज गर्न पाइँदैन, यसका लागि प्रचलित कानुन अहिले पनि छ, यो ल्याउनु पर्ने कुनै आवश्यकता छैन। अहिले पनि प्रचलित कानुन छन्। के भनेका छन्? यसको काहीँ पनि परिभाषा छैन, यसको परिभाषा काहीँ पनि स्पष्ट छैन, व्याख्या गरिएको छैन। यसले व्याख्या अनुसार अधिकार र सरकारका, अब यहाँ सुन्नुहोस्, अब यसको व्याख्या कसले गर्ने भयो? अब होच्याउने भनेर तपाईँले भन्नुभयो, अब प्रधानमन्त्रीलाई होच्याउने हो कि होइन? होच्याउने भने के त? यसको परिभाषा हुनु पर्यो नि। अब यो परिभाषा गर्नलाई सरकारका 3 सदस्यीय अदालत छ, यिनको 3 सदस्यीय अदालतले त्यसको परिभाषा गर्छ। अब अनुसन्धान अधिकृतले त्यसको परिभाषा गर्छ। यसको मतलब प्रधानमन्त्रीलाई कार्टुन बनाउनु भयो भने त्यो अनुसन्धान अधिकृत सरकारबाट सञ्चालित हुन्छ, अनि त्यसले के गर्छ भने ए होच्याएको हो भन्दै लाग्दिन्छ, ठोकिदिन्छ जेल, 5 वर्ष बस 15 लाख जरिवाना तिराउ। यसका लागि लोकतन्त्र ल्याएको होइन, यो नागरिकका हित विपरीत छ। भने पछाडि हामीले अब के गर्नुपर्ने हुन्छ भने यसमा अर्को एउटा रमाइलो कुरो छ, साइबर क्राइम र साइबर बोलिङको लागि झटारो मात्रै हानिएको छ। साइबर क्राइमको छुट्टै ऐन बनाउन सकिन्छ, तर यहाँ काहीँ पनि उल्लेख गरिएको छैन। साइबर क्राइम भने के के हो त, त्यो स्पष्ट पारिनु पर्थ्यो, काहीँ पनि पारिएको छैन। अर्को कुरा के छ भने सरकारको सङ्ख्यालाई वैधानिकता दिन सक्छ, वैधानिक दिन सक्छ, किनभने अङ्कगणित हिसाबले यो सरकार दुई तिहाईको छ संसदमा, तर यसले वैधानिक दिन सक्छ, वैधानता दिन सक्दैन, किनभने नागरिकको हित विपरीत कानुन बनाएको छ, यो मुलुकको हित विपरीत बनाएको छ। त्यही भएर मैले आग्रह के गर्न चाहेँ भने तमाम देश विदेशमा रहनुभएका नेकपाका साथीहरू जसले यो लोकतन्त्र मान्छन्, जसले प्रजातन्त्र मान्छन्, त्यही सम्पूर्ण नागरिकलाई यो विधेयक ल्याउनेका विरुद्धमा तपाईँ सडकमा आउनुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तपाईँ कि त हामीलाई साथ र समर्थन गर्नुहोस्। अब यो विधेयक आयो भने भोलि तपाईँ नेकपाका साथीहरूले पनि तपाईँले आफ्नै श्रीमतीसँग कुरा गर्न पाउनुहुन्न। स्पष्ट हुनुहोस्। तपाईँकै नेतामध्ये कसैले अर्की तपाईँको अर्को नेता भयो भने सरकारले यदि तपाईँका विरुद्धमा तपाईँको घरका प्रत्येक सूचना खोतल्न सक्छ भने यो हित विपरीत छ। र अर्को कुरा, हिजो चुनाव आउँदाखेरि यस्तो यो नेपालको हित विपरीत, मौलिक हक विपरीत, संविधानलाई बाझिने किसिमको विधेयक ल्याउँछु भनेर भोट दिया होइन हामीले। तपाईँ कोही पनि नेकपाका समर्थकले भोट दिएको होइन। यो किसिमको कानुन ल्याउनलाई कसैले पनि भोट दिएको होइन भने तपाईँका विरुद्धमा ल्याउने कानुन, नागरिकका हित विपरीत ल्याउने कानुनको विरुद्धमा उठ्नुहोस्। किनभने सरकारलाई जसरी गुठी विधेयकमा सरकार पछारियो थियो त्यसरी नै अब पछार्न एकजुट हुनुहोस्। होइन भने उत्तर कोरिया जस्तो शासन भोग्नुहोस्, राणा शासनभन्दा पनि जहानीय शासन भोग्नुहोस्। अब यो देशमा लोकतन्त्र नै रहँदैन। यस्तो भयो भने यो देशमा कुनै विधि नै रहँदैन, यो देशमा कुनै कानुन नै रहँदैन। पहिला पहिला के हुन्थ्यो, सडक आन्दोलन गरिन्छ, सडक आन्दोलन गरिन्छ, सरकारले धरकपट गर्छ, अदालत गइन्छ, अदालतले नेपालको संविधानको धारा 17 प्रयोग गरेर कुनै पनि नागरिकले स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू राख्न पाउँछ भनेर अदालतले छोडिदिन्छ अनि सरकार बिहा गर्छ।
तर अब त्यो पाइँदैन है यो कानुन बन्यो भने, किनकि यिनीहरूले 3 सदस्यीय छुट्टै अदालत गठन गरेका छन्। हो, यसले सरकारको विरोध गर्यो, त्यो भएर यो हाम्रो कुन रे सूचना तथा प्रविधिको सम्बन्धमा व्याख्या गर्न बनेको ऐनको यति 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 दफा यति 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 यतिले उल्लङ्घन गर्यो, यसलाई कानुनी कारवाही ठोक्नुपर्छ भनेर तपाईँ 5 वर्ष जेल वा 15 लाख जरिवाना तपाईँ तिर्न बाध्य हुनुहुन्छ। पहिलाको जस्तो रहँदैन। अहिले पनि सरकारले भ्रष्टाचार गर्यो भनेर धेरै अभियन्ताहरू पक्राउ परे, इभन म पनि पक्राउ परेँ। पक्राउ परिसके पछाडि अदालतले, सम्मानित अदालतले के गर्यो, नेपालको संविधान अन्तर्गत स्वतन्त्र नागरिकका हिसाबले अर्थात् नागरिकको हैसियतले बिना हात हतियार भेला हुन पाउने अधिकार, स्वतन्त्रता रूपमा स्वतन्त्र आफ्नो विचार अभिव्यक्ति प्रष्ट अभिव्यक्ति दिनुपर्ने अधिकार अन्तर्गत टेकेर नेपालको संविधानलाई टेकेर अहिलेको अदालतले हामीलाई के गर्छ, छुट दिन्छ। तर यदि यो विधेयक पारित भयो भने तपाईँ छुट पाउनुहुन्न, तपाईँलाई ठोक दिइहाल्छ जेलमा। भने यो हित विपरीत, नेपालको नागरिकको लोकतन्त्रको विपरीत, नेपालको संविधानको मर्म विपरीत बनेको ऐन गैर कानुनी हुन्छ। यो ऐन ल्याउनेका विरुद्धमा नागरिक आन्दोलन बाहेक अर्को अब विकल्प छैन। त्यही भएर तमाम सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, तमाम नेकपाका भोट हालेका, हिजो भोट हालेका कार्यकर्ता भए पनि अब यसका विरुद्धमा उठ्नुपर्छ। होइन भने मुलुकमा स्वतन्त्र नागरिकको हक र अधिकार खोसिन्छ, नागरिक स्वतन्त्रमा बाँच्न पाउँदैनन्। सर्वप्रथम त म तपाईँहरूलाई सरलाई सबैलाई सरी भन्छु यसमा। कारण के भयो भने म बिरामी परेर उहाँहरूको यो कामलाई निरन्तरता दिन सकिनँ। म हिजो मात्र हस्पिटलबाट डिस्चार्ज भएर उहाँहरूको यो आन्दोलनलाई गर्न सकिरहेको छैन। हाम्रो बडा अचम्मको मुलुक छ हेर्नु सर। अन्त देशमा के हुन्छ भने किसानले उत्पादन गर्छ, सरकारले खरिद गर्छ, अनि सरकारले पहिले पैसा दिन्छ, पछि किसानहरूले उत्पादन मात्र गर्छन्। तर हाम्रो मुलुकमा के भयो, किसानले उत्पादन गर्यो, किसान गरिब हुन्छ यो देशमा, थाहा छ हजुरलाई, बिचौलियाहरू धनी हुन्छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने उखु किसानहरूको जो जसले पैसा खाएका छन् त्यो आन्दोलनमा स्वास्थ्यले साथ दिएसम्म म साथ र समर्थन रहनेछ र आज यदि आन्दोलन छ भने उहाँहरूको त्यो आन्दोलनमा म सरिक हुनेछु। किनभने किसान मारा सरकार, किसान मारा नीति र किसान मारा बिचौलियाहरूले यो मुलुक डुबाइसके। 1 खर्ब 62 अर्बको हामीले खाद्यान्न मात्र आयात गरेका छौँ अहिले, किनकि नेपालका किसानलाई यिनीहरूले यस्तै गर्छन्, त्यही भएर कसैले पनि कृषि गर्न रुचाउँदैन। यसको अन्त्य गर्न जरुरी छ सर। त्यसका लागि हामीले छुट्टै नीति तथा कार्यक्रमहरू पनि ल्याएका छौँ। किनभने अहिलेको सरकारले यदि त्यो बिचौलियालाई कारवाही गरेन भने सशस्त्र सडक आन्दोलनको र ती नागरिक, ती किसानहरूलाई न्याय दिनैपर्छ। कस्तो विडम्बनाको देश, तपाईँले सोध्न पनि अप्ठ्यारो हुने, मैले जवाब दिन पनि अप्ठ्यारो हुने। जसले कृषिमा उत्पादन गर्छ उखु, जो नेपालको सबैभन्दा ठुलो मेरुदण्ड हो, किसान भनेको सबभन्दा ठुलो मेरुदण्ड हो नि। मैले यहाँ भाषण गरेर बेलुका रोटी खान त पाउँदिनँ। यदि किसानले उत्पादन गरेन भने हामीले चामल कहाँ खाने? भनेपछि त्यस्ता किसान आज सडकमा रोइरहेको अवस्था छ। भने सतीले सराप्यो भन्छन् नि कहिलेकाहीँ, अहिलेका सरकारमा बसेका मान्छेहरू सरापेका मान्छेहरूको हालत भएर हाम्रो हालत त्यो भएको छ।